नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशका सत्य तथ्य खबर सहित उपस्थिति हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कोलिङ गेटमा पनि अस्तव्यस्त। काठमाडौँ महानगरपालिकामा बैठक अनिश्चितकालको लागि बन्द। रामकुमारी झाँक्रीको मुखमा पट्टी टाँस्न खोजेको देख्दा उदेस लागेर आउँछ गोकुल बास्कोटा। कान खोलेर सुन्नुहोस् भन्दैछु, प्रधानमन्त्रीको सचिवालयलाई सविताले फर्काइन् दह्रो जवाफ। त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिमा दीपक अर्यालको नियुक्ति। राप्रपा र रासपाद्वारा प्रतिनिधि सभा बहिष्कार। स्वतन्त्र मैदानमा उत्रिँदा दलहरू उपयुक्त पात्रको खोजीमा। विपदको जोखिम खतराको बिन्दुमाथि आइसकेको हुँदा सरकारले नयाँ नयाँ उपायहरू अपनाउनु पर्ने रासपाको धारणा। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार विस्तारमा तपाईहरूलाई हामीले आजको महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्नेवाला छौँ। त्यसैले समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। काठमाडौँ नगरपालिका अस्तव्यस्त बनेको छ। चालु आर्थिक वर्षलाई कलिङ गर्ने अन्तिम मितिसम्म महानगरमा अस्तव्यस्त बनेको हो। महानगरपालिकाका सहायक प्रवक्ता ध्रुव काफ्लेका अनुसार आज बस्ने भनिएको कार्यपालिका बैठक पनि अनिश्चित भएको छ। आज कार्यपालिका बैठक बस्ने र शुक्रबार नगरसभाबाट पारित गर्ने भन्ने थियो, तर अहिलेसम्म कुनै जानकारी आएको छैन। आज कोलिङ डेट भएकाले हामी अस्तव्यस्त छौँ, उनले भने। बैठक हुने भए धेरै समय लाग्दैन। कर्मचारीको तर्फबाट सबै तयारी पुरा भइसकेको छ। करिब 7 महिनादेखि कार्यपालिका बैठक बस्न नसक्दा नयाँ आर्थिक वर्ष 2082-83 को महानगरको बजेट अहिलेसम्म अनिश्चित बन्न पुगेको छ। स्थानीय तहको सरकार असार मसान्तभित्र ल्याइसक्नु पर्ने संवैधानिक व्यवस्था छ, तर महानगरका मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको प्रतिष्ठाको लडाईँले गर्दा यति बेला बजेट आउन सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 अनुसार उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाको आउँदो आर्थिक वर्षको राजस्व व्यवस्था अनुसार पनि बजेट आउन सकेको छैन। कार्यपालिकाबाट स्वीकृत गरी असार 10 गते भित्र सभामा पेश गर्नुपर्दछ। सो बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्ने सोही उपदफा 6 मा व्यवस्थामा लेखिएको छ। साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ। नयाँ आर्थिक वर्षको बजेट पारित नगरी रकम खर्च गर्न नपाइने प्रावधान छ। तर यति बेला काठमाडौँ महानगरपालिका किन यस्तो भइरहेको छ त? आपसकै लडाइँले गर्दा अहिलेसम्म त्यहाँका मानिसहरूले शास्ति खेप्नु परेको छ। काठमाडौँ महानगर जसमा भनिन्छ काठमाडौँ भनेको सबैभन्दा ठुलो देशको ठुलो महानगरपालिका हो। काठमाडौँ भनेको देशको राजधानी हो। त्यहाँ नै एक आपसको लडाइँले गर्दा प्रतिनिधि सभाहरूमा समेत असर पर्ने गरी बजेट नल्याउँदा यति बेला गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। बालेन शाह स्वतन्त्रबाट जितेका व्यक्ति हुन्। बालेन शाह भन्छन्, यस्तो दबाब र करबाट हुँदैन, आफूले काम गर्न सक्ने, आफूलाई कसैले रोकछेक गर्न नसक्ने, तर भ्रष्टाचारीहरूलाई छाड्दै नछाड्ने उनको धारणा छ। सरोज गुरागाईले भ्रष्टाचार गरेको उनले थाहा पाएपछि सरोज गुरागाईलाई कुनै पनि हालतमा उनको स्वीकार्यता नहुने बताउँदै आएका छन्। तर उनको काम र कुरालाई भने अहिले मध्यनजर गरेर सबैले हेर्न थालिसकेका छन्। तर पनि काठमाडौँका मेयर बालेन शाहले आफ्नो ढिपी नछाडेपछि त्यहाँको अहिले बजेटको सम्भावना न्यून देखिएको छ। रासपा र राप्रपाद्वारा प्रतिनिधि सभा बहिष्कार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुधबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन गरेको भन्दै नगरेको भन्दै उनीहरूले दलको बैठक बहिष्कार गर्दै आएका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगतै राप्रपा र रासपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासपा सांसद सविता गौतमलाई बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति बनाइएकाले यसअघि जस्तै आजको पनि बैठक बहिष्कार गर्ने बताएकी थिइन्। त्यसपछि राप्रपाकी सांसद मनिषा नेपालीलाई पनि बोल्ने समय दियो। उनले पनि सधैँ जस्तो भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले आजको बैठक बहिष्कार गर्ने बताएकी थिइन्। दुवै दलका सांसदहरूले सदनमा जानकारी गराएपछि दुवै दलका सांसदहरू बैठक कक्षबाट बाहिरिएका थिए। कान खोलेर सुन्नुहोस् भन्दै प्रधानमन्त्रीको सचिवालयलाई सविता गौतमले फर्काइन् जवाफ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले आफूले मंगलबारको प्रतिनिधि सभामा बोलेको धारणा नेपाली भाषामा बुझाउन समस्या नभएकाले मात्रै नबुझेको भन्दै उनले व्यङ्ग्य समेत गरेकी छिन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा धारणा राख्दै सांसद सविता गौतमले स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेर भनेको बताइन्। उनले प्रधानमन्त्री गएको कार्यक्रममा गएर कोही फर्किनु हुन्न, प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नेको होइन, यति कुरो बुझ्नुहोस्, उनको भनाइ थियो जस्ताको तस्तै। हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि गरिएको रहेछ। हामी सदन बाहिर गएपछि त्यहाँ थाहा भयो प्रधानमन्त्रीको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही माननीय ज्यूहरूले बताए अनुसार केटाकेटी पनि भन्नुभएको रहेछ। रासपा जिम्मेवारी पार्टी हो। जिम्मेवारी पार्टीको जिम्मेवार सांसद भएर काम र कारण आफ्ना कुरा सबैले जानकारीका लागि र स्पष्टताका लागि पुनः एकपटक राख्न चाहन्छु। मैले कहाँ भने स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएर मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर बस्न सक्ने लगायतका समाचार आइरहेका छन्। मैले भनेको वाक्य यही हो। प्रधानमन्त्री गएको कार्यक्रममा गएर कोही फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् नभन्नु निकै अन्तर कुरा हो। मेरो भनाइ रेकर्डबाट किन हटाउने? सांसद महोदयहरूले नेपाली भाषा बुझाइमा समस्या भएको कारण मेरो भनाइहरूमा हटाउन पर्ने त होइन होला नि। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ, त्यो मेरो समस्या होइन। जति जे जे गरे पनि, जति प्रतिशोध साध्न खोजे पनि आफूलाई कसैले झुकाउन नसक्ने, आफू सधैँभरि सत्य तथ्य रहेको र आफूले राम्रो काम गर्दै आएको हुनाले आफूलाई कसैले त्यस्तो खुलासा गर्न र च्यालेन्ज दिन नसक्ने उनको दाबी छ। मैले भनेको कुरा एउटा हो, तर यहाँ एउटा कुरा लगियो, किनभने यहाँ जसरी पनि प्रतिशोध साध्नु छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी पनि धकल्नु छ, दुःख दिनु छ। किनभने यस्तो पार्टीलाई दुःख दिएपछि केही न केही उपनिर्वाचन निर्वाचनहरूमा असर पार्न सकिन्छ भन्ने कुराले पनि यति बेला यस्तो प्रतिशोध साधेको यति बेला सविता गौतमको भनाइ छ। रासपा बैठक निर्णय गृहमन्त्रीको राजीनामाबाट ब्याक नहुने, रूपन्देही उपनिर्वाचनमा योग्य उम्मेद्वार छनौट गर्ने सम्मको छलफल। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बिजिर विस्तार प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने र गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अडान कायमी राख्दै आएको छ। बिहिबार बसेको सचिवालय बैठकले छानबिन समिति र गृहमन्त्रीको राजीनामा पछि ब्याक नहुने समेतको जानकारी दिएको छ भने आज मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा पनि रासपाले आफ्नो धारणा राखेको हो। रासपा आज बसेको बैठकमा पनि यही राखिएको छ। पार्टीको अडान कायम राखी संसदमा यस विषयमा भइरहेको प्रतिरोध र प्रतिशोधहरू कायम राख्ने रासपाका प्रवक्ता मनिष झाले बताएका छन्। संसदको राज्य व्यवस्था समितिबाट पारित भएको संघीय निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभाबाट पास भएर आउँदा कलिङ अफ पिरियडको पनि व्यवस्था भएको बदमासीपूर्ण हेरफेर संविधानको व्याख्या गरेर संसदको सार्वभौमतामाथि प्रहार गरेको कानुन बनाउने विद्वान र स्वतन्त्र भूमिकामा आँच आउने गरी आफ्नो खालको बदमासी गर्नेलाई हदसम्मको कारबाही गर्न समेत माग गरिएको छ। आगामी कार्तिक 27 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट योग्य उम्मेद्वार छनौट गर्नका लागि बैठकमा पेश भएको उम्मेद्वार छनौट विधिमा व्यापक छलफल भयो। बैठकमा प्राप्त सुझावहरू समेतलाई पनि समेटेर आगामी आइतबार हुने सचिवालय बैठकमा उम्मेद्वार छनौट कार्यविधि अनुमोदनका लागि प्रस्तुत गर्ने निर्णय भएको विज्ञप्तिमा प्रसारण गरिएको छ। पार्टीका सबै केन्द्रीय विभागहरूलाई पनि चलायमान बनाउने र विभागहरूको रिक्त पदपूर्तिका लागि विभाग प्रमुखले पहल गर्नुपर्ने 2082 असार मसान्तसम्मको कार्य सम्पादन प्रतिवेदन 2082 को श्रावण 7 गतेसम्म पेश गर्न निर्देशन दिने, प्रदेशमा गठन गर्नुपर्ने विभागहरू र असार मसान्तसम्म गठन गर्न केन्द्रीय विभाग प्रमुखले पहल दिनुपर्ने निर्णय गरेको उपभोक्ता प्रभाले जनाएका छन्। केन्द्रीय सङ्गठन विभागको प्रस्तावमा पनि हालसम्म 70% वडा अधिवेशन भइसकेको छ, अरू केही बाँकी रहेको रासपा नेताहरूले बताउँदै आएका छन्। जाजरकोटमा विषालु च्याउ खाँदा 3 जना बिरामी परेको अवस्था छ।
जाजरकोटमा विषालु च्याउ खाँदा एउटै घरका 3 जना बालबालिका बिरामी परेका छन्। बुधबार बिहान सालघारी जङ्गलबाट टिपेर ल्याएको विषालु च्याउ खाँदा नलगाड नगरपालिका 4 पिपल चौरका मङ्गलबहादुर सिंहका छोराछोरी बिरामी परेका हुन्। बिरामी पर्नेमा मङ्गबहादुरकी 12 वर्षीय छोरी कैलाशी सिंह, 6 वर्षीय छोरा झलक सिंह र 3 वर्षीय छोरा दीपक सिंह रहेका छन्। सल्लाघारी जङ्गलबाट टिपेर ल्याएको च्याउ खाएका कारण उनीहरू बिरामी परेको नलगाड नगरपालिका 4 का वडाध्यक्ष बद्री पन्नीले जानकारी दिएका छन्। उनीहरूको नगर अस्पतालमा दर्नामेमा उपचार भइरहेको छ। नगर अस्पतालका डाक्टर नवीन धारले बताएका छन्। बर्खाको समयमा च्याउ नखान चिकित्सकहरूले सुझाव समेत दिएका छन्। रसुवामा बाढी पहिरोका कारण नजिकिने विज्ञहरूको सुझाव छ। यति बेला त्यहाँ सतर्कता अपनाउन चीन र नेपालले दुवैको तर्फबाट यति बेला सम्प्रेषण गरिरहेको अवस्था छ। यस्तो अवस्थामा गम्भीर भएर लाग्नुपर्ने यति बेला सरकारको पनि ध्यान आकर्षण भएको छ। किनभने यस्तो अवस्थामा कुनै पनि हालतमा केही न केही हुन सक्ने भन्दै यति बेला बर्खाको बेला लागेसँगै आफ्नो आफ्नो ठाउँमा सतर्कता अपनाउन, सकेसम्म लामो दूरीको यात्रा नगर्न सरकारले सुझाव दिएको छ। यसरी सुझाव दिइरहँदा तर पूर्व तयारी भने कस्तो अपनाएको छ सरकारले भन्ने विषयमा चासोको विषय बढेको छ। यति बेला रसुवामा भएको वितण्ड बाढी पहिरोको कारणले सरकारले के कस्तो गर्यो त, सरकारले अपनाएका विधिहरूले काम गर्यो गरेन भन्ने विषयमा पनि यति बेला सवाल जवाब उठिरहेको छ। सरकारले गर्न सकेका काम र नगर्न सकेका कामहरू सबैलाई मिलाएर लैजानुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड रहे तापनि केही न केही कारणले गर्दा रोकिएको प्रष्ट रूपमा देख्न सकिन्छ। तथापि केन्द्रीय कार्यालयको समितिले पनि यही कुरा गर्दै आएको, सरकारले काम गर्न नसकेको आरोप लागेको।